आज जति पनि साँच्चै क्रिस्चियन मान्छेहरू सुन्नुहोस् है, मैले देखेको चर्चमा धेरै आज क्रिस्चियन मान्छेहरू प्रभुमा हामी बित्छ नि त होइन, प्रभुमा मर्छ मतलब भनौँ न, अब यो संसारिक भाषामा भन्दाखेरि मर्छ नि, मान्छे मर्छ मतलब भने आज जहाँ पनि मान्छे मर्दाखेरि एउटै कुरा मैले देखेको छ, यीशुले उठाउनु भयो अरे। सुन्नुहोस् है, वृद्ध मर्दा पनि यीशुले उठाउनु भयो, प्रभुले उठाउनु भयो भन्छ। एउटा बालक मर्दा पनि प्रभुले उठाउनु भयो भन्छ, एउटा जवान मर्दा पनि प्रभुले उठाउनु भयो भन्छ। म त छक्कै पर्छु, प्रभु काम छैन, खालि मान्छे उठाउने काम मात्रै गर्छ कि क्या हो कि होइन? सत्य हो कि होइन भन्नुहोस् त। एउटा एक्सिडेन्ट भएर मान्छे मर्छ, ओ यो भाइलाई प्रभुले उठाउनु भएछ, एक्सिडेन्ट प्रभुले गरिदिएको हो नि, हो कि होइन भन्दा कस्तो लाग्छ तपाईँलाई? अरे अरू भाषा पनि छ मेरो प्रिय, सबै प्रभुले उठाएको होइन। यो प्रभुले उठाउनु भन्ने अरूको पनि हामीसँग भाषा छ नि त। प्रभु के भन्छ, प्रभुमा सुत्नु भयो। हाम्रो क्रिस्चियनमा कति राम्रो भाषा छ, हामी प्रभुमा सुत्नु भयो भन्छ। आमेन, हालेलुया। मऱ्यो भन्दैन, सुत्यो भन्छ। यो पनि भन्न सक्छ, प्रभुमा सुत्नु भएछ, प्रभुको राज्यमा फर्किनु भएछ, आमेन, स्वदेश जानु भएछ, बित्नु भएछ भन्दा नि हुन्छ। प्रभुले उठाए, सबै प्रभुले उठाए। म त छक्कै पर्छु, बुढाबुढी मर्दा पनि अबै बिचरा प्रभुले उठाउनु भएछ, जवान मर्दा पनि प्रभुले उठाउनु भयो, बच्चा मर्दा पनि प्रभुले उठाउनु भयो, आधा वयस मर्दा पनि प्रभुले उठाउनु भयो। के प्रभुले मान्छे उठाउने हो क्या प्रभु चाहिँ? गलत हो मेरो प्रिय, गलत हो यो। मृत्यु प्रभुले उठाएको होइन। म तपाईँलाई यो वचन सुनाउँछु, सुन्नुहोस् ल। मृत्यु भनेको नि, मरण भनेको नि, मृत्यु भनेको चाहिँ प्रभुले उठाउनु होइन, यो चाहिँ हाम्रो चोइस हो। हालेलुया, चोइस हो। आमेन। सेयर गर्नुहोस् तपाईँ यो वचन सेयर गर्नुहोस्, साँच्ची भनेको मैले। आज म धेरै जग्गामा जान्छु, जहाँ पनि सुन्छु प्रभुले उठाउनु भयो भन्छ। अरे प्रभु काम छैन, खालि प्रभु मान्छे उठाउने हो कि क्या हो? हो कि तपाईँलाई कस्तो लाग्छ थाहा छैन। प्रभुमा सुत्नु भएछ, समय भएछ, उहाँले अब आफ्नो पिताको पासमा जानु भएछ, बित्नु भएछ भन्दा पनि त हुन्छ नि। आमेन। मृत्यु भनेको चाहिँ प्रभुले उठाउने होइन, मृत्यु चोइस हो। पावलले भन्छ फिलिपीको पत्रीमा, फिलिपीको 1:22 देखि हामी हेर्नु ल, सुन्नुहोस् तपाईँलाई म वचन सुनाउँदैछु, सुन्नुहोस्। फिलिपले के भन्छ? होरिखामा शान्दारालामा सेमान्दे, हालेलुया। सुन्नुहोस् ल, यहाँ फिलिपीको पत्रीमा पावलले भन्छ 1 अध्यायको 22 पदमा म तपाईँलाई पढ्छु, तर शरीरमा जिउनु हो भने मेरो लागि यो परिश्रमको फल हो, तरै पनि म के चुनु म जान्दिनँ। चुनाव हो मृत्यु। मृत्यु भनेको चाहिँ चुनाव हो, चोइस हो, चोइस। तपाईँ छिटै मर्नु चाहनुहुन्छ कि तपाईँ ढिलो, यो परमेश्वरको हातमा पनि छ, तपाईँ र मेरो हातमा छ। हालेलुया। साँच्ची भनेको चुनाव हो। हितोपदेश 18:21 ले के भन्छ? जीवन र मृत्युको शक्ति कहाँ छ भन्छ? परमेश्वरको मुखमा, वचनमा कहाँ छ भन्छ? जीवन र मृत्युको शक्ति हाम्रो मुखमा छ भन्छ। आमेन। हाम्रो बोलीमा छ भन्छ। हालेलुया। मृत्यु भनेको चाहिँ सरी चुनाव हो। तपाईँ कहिले छिटो मर्न चाहनुहुन्छ, तपाईँको चुनाव हो। ढिलो मर्न चाहन्छ, तपाईँको चुनाव हो। त्यही भन्छ पावलले यहाँनिर, तर शरीरमा जिउनु हो भने मेरा लागि यो परिश्रमको फल हो, तरै पनि म के चुनौ म जान्दिनँ भन्छ। 23मा, किनभने म दोधारमा परेको छु। अरे पावल दोधारमा परेको छु, अब म मर्नु न बाँच्नु, इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो हो। 24 पदमा, तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूको निम्ति धेरै खाँचो छ। हालेलुया। आज तपाईँ र म संसारमा जीवित रहनुको लागि परमेश्वरलाई खाँचो छ मेरा प्रिय हो। आमेन। अनि मृत्यु भनेको चाहिँ परमेश्वरले उठाएको होइन, दिएको होइन। मृत्यु भनेको तपाईँ र मेरो चोइस हो। ओके, एउटा वचन प्रेरितको पुस्तक 7 अध्यायको 59 र 60 सुन्नुहोस् ल। प्रेरितको पुस्तक एउटा स्टिफनस भन्ने मान्छे छ। स्टिफनस भन्ने मान्छेको विषयमा अलिकति थाहा छैन। हालेलुया। प्रेरितको 7 अध्यायको 59, 7 अध्यायको, ओके जिजस, हालेलुया, 59 अनि 60 सुन्नुहोस् ल। यहाँनिर हेर्नुहोस् न, यहाँ स्टिफनसको विषयमा छ, यहाँ तपाईँ जान्नुहुन्छ स्टिफनसको विषयमा छ। अनि तिनीहरूले स्टिफनसलाई ढुङ्गाले हाने, जसले परमेश्वरलाई पुकारिरहेका र हे प्रभु येशू मेरो आत्मा लिनुहोस् भनिरहेका थिए अरे। यो स्टिफनस कसरी मऱ्यो थाहा छ? छिटो उसले आफ्नो आत्मा सुम्पेको। पावललाई पनि मान्छेले हिर्काएको थियो, मारेको थियो भन्छ पावल पनि बाइबलमा नि। पावललाई पनि मान्छेले मारेको थियो, तर पावलको इच्छा के थियो? मर्नु थिएन। उसको इच्छा के थियो? बाँच्नु थियो। हालेलुया। अनि परमेश्वरको इच्छा पनि के थियो? पावल बाँच्नुपर्छ, ठुलो काम हुनुपर्छ। अनि यहाँ चाहिँ स्टिफनसले आफैले भनेको छ, हे प्रभु मेरो आत्मा लिनुहोस्। लु हेर्नुहोस् न, यहाँ प्रभुले आउनुहोस्, अब तेरो काम खतम भनेको छैन यहाँनिर। यहाँ यो जग्गामा स्टिफनसले के भन्नु पर्थ्यो? प्रभु मलाई बचाउनुहोस्, म अझै काम गर्नुपर्नेछ भनेको भए यहाँ मर्ने थिएन मेरो प्रिय। यो स्टेफनसले आफ्नो आत्मा सुम्पिदिएको छ परमेश्वरलाई। अब के भन्छ, वही त उसले भन्दैछ लिनुहोस् भन्छ, लिनु पर्यो प्रभुले त। आमेन, हालेलुया। त्यसमा मृत्यु भनेको चाहिँ प्रभुले उठाउने होइन, चोइस हो। हालेलुया, आमेन। बुझ्दै हुनुहुन्छ? त्यस कारण मेरो प्रिय, जतिजना मान्छे मर्छ प्रभुले उठाउनु भयो भन्नु हुँदैन, प्रभुले उठाएको होइन। कोही मान्छे अब होइन बिमार भएर मर्छ, कि प्रभुले बिमार दिएको? कोही जवान मान्छे मर्छ केही भएर, एक्सिडेन्ट भएर मर्छ, अब प्रभुले उठाएको, प्रभुले एक्सिडेन्ट ठेलिदिएको होइन। त्यो समय भयो त्यसको होइन, त्यो एक्सिडेन्ट भयो, मर्यो त्यो, उसको फल उसले भोग्यो। त्यसै कारण बाइबलले भन्छ जीवन र मृत्युको शक्ति तेरो बोलीमा छ भन्छ। हालेलुया। त्यस कारण आज हामी विश्वासी छोराछोरी, प्रभुको छोराछोरी चाहिँ हामीले राम्रो के बोल्दैछ तपाईँले, यसमा भर पर्छ। आमेन, हालेलुया। तपाईँ रोगी हुनुहुन्छ, तपाईँ बिमारी हुनुहुन्छ, बाइबलले भनेको छैन बिमारीले यो भन्नुहोस् कि अझै म बिमार छु भनेर, कमजोरीले यो भन्नुहोस् कि अझै म कमजोरी छु भनेको छैन बाइबलले। कमजोरीले भन्छ म बलवान छु। बिमारीले भन्नुहोस् येशूको नाममा म निको भएको छु। हालेलुया। गरिबीले भन्नुहोस् म धनी भइसकेको छु। हालेलुया। त्यो भनेर हामीलाई सिकाउँछ। आमेन। सेयर गर्नुहोस् यो वचन, सेयर गर्नुहोस्। आमेन। ओके, प्रभुले तपाईँलाई धेरै आशिष दिएको हुन् आजको यो वचनमा। हालेलुया। सत्य चाहिँ यही हो मेरो प्रिय, सत्य यही हो। धन एलियाको प्रार्थना सुनेर पर्ने। कहिले कहिले तपाईँ र मेरो नि प्रार्थना, सबै प्रार्थना परमेश्वरले सुन्दैन। खुसीको कुरा यो छ कि धन्न हामीले कहिले कहिले होइन, कहिले कहिले हामीले एकदम दुख तकलिफ हुँदाखेरि प्रभु मलाई यो संसार उठाउनुहोस् भन्दा धन्न त्यो प्रार्थना परमेश्वरले सुन्नु भएन रहेछ। अझ स्टिफनसको यो प्रार्थना सुन्यो, हे प्रभु येशू मेरो आत्मा दिनुहोस्। कसले भने यो? स्टिफनसले। पावलले भनेन। पावल जिउन चाहन्थ्यो, उसको इच्छा थिएन मर्नुको लागि, त्यो भएर ऊ मरेर पनि फेरि बाँच्यो भन्छ। आमेन, हालेलुया। त्यो भनेर अनि फिलिपीको पत्रीमा फिलिपीको मण्डलीलाई भन्छ, म चाहिँ दोधारमा परेको छु, म के चुनु? चुनाव हो, मृत्यु चुनाव हो, तपाईँको हातमा छ। आमेन। तपाईँको मुखमा छ। तपाईँ अगर कोही बिमारी हुनुहुन्छ, तपाईँ धेरै दिनदेखि रोगी हुनुहुन्छ, तपाईँको मुखमा छ। येशूको नाममा निको हुन, येशूले खानु पचाउनु निको भएको छ, निको भएको छ, निको भनेको भने गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। अझै बिमार पर्छ तपाईँको शरीरमा, अझै तपाईँ भन्नुहोस्, घोषणा गर्नु नछोड्नुहोस्, अद्भुत काम हुन्छ। हालेलुया। यो वचनले तपाईँहरू सबैलाई आशिष।